Imagine a Muslim saying Hare Shiva, how frustrated I should be to say a Hare Shiva being a Muslim.
Ya Allah.
Hello, welcome ladies and gentlemen. हामी आज हाम्रो पोडकास्टको दोस्रो एपिसोड रेकर्ड गर्दैछौँ र हामी आज बोल्न जाँदैछौँ नेपाली गीतहरूको बारेमा। हामीले केही दिन अगाडि एउटा स्टोरी पनि राखेको थियौँ। तपाईँहरूलाई कुन चाहिँ नेपाली गीतमा एउटा डिस्कसन हुनुपर्छ र त्यो नेपाली एड्रेस, त्यो सङ बेसिकली एड्रेस हुनुपर्छ र त्यसमा हाम्रो रियाक्सन आउनुपर्छ भन्ने खालको मैले सोधेको थिएँ। अनि मान्छेहरूले मलाई धेरैजनाले रेस्पोन्ड त गरेन, तर जे होस् 5-6 जनाले रेस्पोन्ड गरेको थियो र 5-6 जना इनफ पनि हो। So let's do it. Let's start from, let's do it. I have रातो र चन्द्र सूर्य, एना रोका 1.
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य।
Okay. We've all heard this song. पुरै किन सुनिराखौँ होइन?
Of course.
What's your take on this, Bikash? What are your comments?
I love the Nepathya version of this song, and that is particularly because of the music. You know, it just gives you goosebumps instantly. You start tapping your foot, you start dancing. One of probably very few of the songs जसमा एउटा नेसनलिस्ट इन्स्टिङ्क्ट छ र त्यो मलाई मनपर्छ। And it has to do a lot with the music, but it is also the lyrics are also quite cool. I think Ambar गुरुङले लेख्नु भएको छ लिरिक्स यसको, फ्यान्टास्टिक लिरिक्स होइन। मेरो फेभरेट लाइन चाहिँ त्यही, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। हुन त यो लाइनमा आफैमा कति कन्ट्राइन्डिकेसन्सहरू छ, तर मेरो लागि it's for the music.
Okay, so मलाई चाहिँ यसमा म्युजिक, लिरिक्स एभ्रिथिङ छ जस्तो लाग्छ। म अब गीतमा कति पार्टहरू हुन्छ, त्यसमा लिरिक्स पनि राम्रो हुनुपर्छ, कम्पोजिसन पनि राम्रो हुनुपर्छ, म्युजिक पनि राम्रो हुनुपऱ्यो, अनि सिङ्गिङ पनि हुनुपऱ्यो, त्यो भोकल पनि राम्रो हुनुपऱ्यो। र यो अहिले नेपथ्यवाला भर्जनमा भोकलदेखि लिएर यो सबै बवाल छ क्या। अनि यसको कम्पोजिसनदेखि लिएर म यति सुन्थेँ नि यो, मेरो सायद यो कतिखेर +2 पछिको त्यो ग्याप इयरमा म एकदम सुन्ने भएको थिएँ। अनि म त्यतिखेर गीतहरू पनि लेख्थेँ। अनि नेपाली गीतहरू लेख्दाखेरि अलिकति इन्सपिरेसन चाहिन्छ कहिलेकाहीँ। म थट आयो तर अब गीत लेख्छु भनेर बस्दाखेरि इन्सपिरेसन चाहिन्छ। अनि इन्सपिरेसन के, कुन गीत सुन्नु भन्दाखेरि सायद रातो र चन्द्र सूर्य म धेरै सुन्थेँ क्यारे। अनि मैले यो गीत लेखेको थिएँ एउटा, यो मैले अस्ति राखेको पनि थिएँ इन्स्टाग्राममा, पर्खिरहन्छे ऊ अनि तडपिरहन्छु म। त्यो कता कता नि यो रातो र चन्द्र सूर्यको कम्पोजिसनसँग मिल्छ मिल्छ के। अनि I didn't know that, अलिकति अलिकति त्यो सिमिलर साउन्ड भयो, मैले नोटिस गरेको थिइनँ यो होइन। पछि कसैले पोइन्ट आउट गरेको it sounds like रातो र चन्द्र सूर्यको कम्पोजिसन। अनि ओ, अनि मेबी त्यो त्यसले Influence गरिसकेको थियो कि एकदम धेरै।
It actually does.
अनि त्यसरी कम्पोज गर्न पुगेँ म, पर्खिरहन्छे ऊ अनि तडपिरहन्छु म। यसको अब लिरिक्समा त्यो फ्ल्यागको, जुन हाम्रो नेपालिज फ्ल्याग छ, नेपालको फ्ल्याग, त्यसको रातो र अनि चन्द्र र सूर्य, त्यो सिम्बोलिजमदेखि लिएर तिम्रो यसमा अब झुकेन कहिले सान हाम्रो, अनि हारे दुई, हामीले दुई साम्राज्य हार्यौँ तर सान हारेनौँ, यो सबै त्यो नेसनलिस्ट पोइन्टबाट पनि एकदमै तातो बनाउने रगत होइन। अनि यो सायद राष्ट्रगान पनि थियो होइन, यो सयौँ थुङ्गा आउनुभन्दा अगाडि यो राष्ट्रगान पनि थियो, रातो र चन्द्र सूर्य होइन? If I'm not wrong, I don't think म रङ छु होइन।
होइन।
It was a national song, it was a national song, yes.
No, I don't think so. I don't think so.
Yes, it is a national song. It used to be a national song before Sayaun Thunga was written.
You mean national anthem?
National anthem, yes, not national song. I'm sorry.
Let me check.
Yeah. Yes, you can go ahead and check.
Let me see.
Go look it up. तर यो थियो before Sayaun Thunga came into existence, this was our national anthem. अनि त्यो हुने लायक पनि छ कि अझै पनि अझै पनि कति म्याचेसहरूमा यो रातो र चन्द्र सूर्य नै बजाइन्छ क्या। अफकोर्स सयौँ थुङ्गा बजाइन्छ, तर रातो र चन्द्र सूर्य अझै पनि त्यहाँ standing.
I'm not sure. I cannot find any reference about that. श्रीमान गम्भीर चाहिँ छ
Okay, so maybe I'm mistaken, तर तर
सयौँ थुङ्गाभन्दा अगाडि। I don't think it was a राष्ट्रगान. No, it was not a राष्ट्रगान.
Okay, audiences, please let us know.
But yes, it is a very
Let us know if it was a national song before Sayothunga, okay?
if it is a national national anthem or not.
Let us know in the comment section.
Yes, it is definitely a very nationalistic song, and yes, it has been played ahead of many matches, many games, many events.
Yep, national anthem or not. Okay. Okay, We'll look into it.
Definitely, but I don't think it was national anthem at any point.
Okay, so we'll look into it.
Maybe a contender for national anthem.
And
Maybe it was a contender for national anthem. We need historians.
I'm pretty sure that it was a national song, national anthem before Sayothunga. Even if it was not, it is one of the contenders. Yes. Okay, let's move on from this.
I will need to ask my Twitter.
Who is your tutor?
Twitter. My Twitter fam.
Oh, X. Okay. Let's talk about the other one अब। हामी यसबाट यो सक्यो। त्यसपछि अर्को सजेस्ट थियो म बोक्सी बाई विकास अग्रवाल हिमसेल्फ। किन मैले बोक्सीको घर? Is that the one?
Yes, that's
Let's do it. Yeah.
बुझिन मैले, बुझाइदेऊ कसैले, बुझिन मैले।
I think that was enough. I know. Okay, we'll start again.
Of course.
Vikasबाट. You suggested this. Why did you suggest this song?
I think I suggested this song because I think this is one of the best song recently released. It is written by one of my favorite lyricists, that is Prakash Saput. And you see, I am so proud that I recommended this song. The way the lyrics are written,
full जस्तै रे Kanchan खोला झर्नाको मूल जस्तै रे।
first stanza, second stanza, my favorite is second stanza. फुल जस्ती रे, जुन जस्ती रे, कञ्चन खोला मूल जस्ती रे. Like the names that एउटा चार्लेट ब्रन्टको त्यो छ नि नोभल, जसमा चार्लेट ब्रन्ट सेज, त्यो अर्को एउटा म्यान हुन्छ अनि एउटा वुमेन हुन्छ, and the man says, "My little bird," अनि the dialogue that comes in return is, "I am not a bird and no cage ensnares me." Like when you term someone like a bird, it is often to encage them. अनि यो दुवै स्ट्यान्जाको बिचमा फेरि त्यो लाइन आउँछ के, रुख डाकिनी बाँधौ, रुख बाँधौँ, खोला बाँधौँ, होइन? Like when you see it, it is all about capturing someone, caging someone, होइन? अनि that's why I like this song at every time. Like, are these jewelries my these are these instruments of beauty or are these instruments of control, होइन? These names that you म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, होइन? That every single word of this song is planned. So that's my take.
Okay. So अब विकासको कुराहरू सुनेपछि लिरिक्समा you commented a lot, and the best part according to me होइन, यो गीतको चाहिँ लिरिक्स नै हो। म्युजिकमा कता कता मेरो आफ्नै सब्जेक्टिभ टेस्टले गर्दा हुनसक्छ, त्यो म्युजिकमा त्यस्तो इम्प्रेसिभ लागेन होइन, तर the lyrics is still so strong अनि यति गहिरो मेसेज छ र लोकदोरीमा यस्तो गहिरो मेसेज भएको गीतहरू रिलिज भइरहेछ। प्रकाश सपुतले त खासमा मेसेज खालकै लेखिरहेको हुन्छ, मैले अरू पनि सुनेको छु उसको। अनि यो चाहिँ अब एउटा मलाई त्यो याद आयो क्या, त्यो जावेद अख्तरले भन्छ क्या कि देवी किन भन्नु पर्यो आफ्नो आमालाई? मतलब मान्छे भने पुगेन? मतलब देवी भन्नुमा पनि एउटा प्रब्लम देखाइदियो क्या जावेद अख्तरले। कसरी मतलब भन्दाखेरि देवी भन्छौँ हामी, पुज्छौँ, अनि त्यही पूजेपछि अनि हामीले ठ्याक्क इक्वल ठान्दैनौँ क्या हामी आफू उसलाई। अनि यो गीतमा ठ्याक्कै त्यही भनिरहेको छ, म बोक्सी, म देवी होइन, म डार्लिङ, म बेबी, तर खै त मान्छे चाहिँ खै, म मान्छेको अहदा चाहिँ कहिले पाउँछु, म मान्छेको स्तर चाहिँ कहिले पाउँछु होइन। अनि जुन सुरुमै भन्छ नि त्यो चुरा, यो त्यो श्रृङ्गारको कुराहरू सबै मलाई सजाउन हो कि मलाई बाँध्न हो, बुझाइदेऊ मलाई, बुझिनँ कसैले। दामी दामी लिरिक्स त दामी लाग्यो मलाई। मलाई के लाग्छ, गीतमा धेरै योभन्दा धेरै डिप पनि हुनु हुँदैन, एकदम टु the point. अनि अलिअलि शृङ्गारिक कुराहरू भयो, अलिकति लिटरेरी डिभाइसेसहरू भयो र कसैले त्यसलाई अलिकति त्यसमा डेप्थ देख्यो भने, त्यसमा केही मेसेज देख्यो भने गीत इनफ हुन्छ जस्तो लाग्छ मलाई। अनि मलाई यो गीत मन पऱ्यो। Thanks, thanks Vikas for bringing this to our attention. त्यसपछि चाहिँ केही मिठो बात गर। आहा, केही मिठो बात गर। अब हाम्रो केही मिठो बात हुन्छ।
नारायण गोपाल।
केही मिठो बात गर। र यो केही मिठो बात गर चाहिँ I call it मोटलले सजेस्ट गरेको है।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो त्यसै ढल्किँदैछ।
कामिङ, सुदिङ, अनि the music again, music like यो त अब अलिकति पुरानो सङ भयो नि त, you notice the music होइन, कुनै पनि इलेक्ट्रोनिक युज छैन, कुनै पनि लाइक से ट्याम्परिङ छैन होइन। यु एउटा लेयर अफ म्युजिक छ, त्यसको पछाडि दुई तिनवटा लेयर छ, मल्टिपल इन्स्ट्रुमेन्ट्सहरू पछाडि काम गरिरहेका छन् र त्यो हुँदा हुँदै पनि the vocals are so impactful के। The voice of Narayan Gopal is so impactful that you are just mesmerized by that. And फेरि a big shout out to the lyricist. I'm a big fan of lyricist. Kali Prasad Rijal has written so many nice songs and poems for the Nepali art industry. र अगेन मेरो लागि त जहिले पनि lyrics, but the music is so calming and it is so के भन्ने, it is so spiritual. This song is so spiritual in a sense because it just says कि अहिलेको कुरा गरौँ होइन, अहिले मिठो कुरा गरौँ, पछि त दुःख आइ नै हाल्छ नि। अहिले फर यो मोमेन्ट हामीसँग सुख छ, हामी सुखको कुराहरू गरौँ, रमाइलोको कुरा गरौँ, सम्झना गरौँ, पास्टको रेमिनिसेन्स गरौँ, पछि त रुनु नै छ, पछि त एक्लोपन आइ नै हाल्छ, पछि तिमी गइ नै हाल्छौ। So in that sense this song is just about त्यो you know that everything is not going to be fine, this good time is going to end, so you just want to enjoy this time, and that's the best part.
Okay, के अब यसको बेस्ट, यो गीतमा बेस्ट चाहिँ I don't think lyrics best हुन्छ भन्दिनँ म। यसमा चाहिँ नारायण गोपालको voice would be the best thing I guess. Lyrics अब Kaliprasad Rijal has written good songs होइन, I think it's not his best work. मलाई लिरिक्समा त्यस्तो साह्रो डेप्थ लागेन, किनकि अब यो सुन्दै आएर भएर पनि हो कि त्यस्तो वाउ गरेन, तर आवाजले अझै पनि यो जुन नारायण गोपालको आवाज छ नि, जुन गीतहरू छ, अनि यो यसमा जुन नस्टाल्जिक एलिमेन्ट छ होइन, अनि तिमीले भनिहाल्यो सुदिङ अनि एभ्रिथिङ हो, त्यो कुराले यो गीत अझै पनि होइन वान अफ the बेस्टमै काउन्ट हुन्छ। तर lyrics wise we are students of lyrics होइन, अनि it's not that impressive for me. अहिले मैले त्यो so I look it up, the lyrics मैले लुकअप गरेँ क्या, अनि जस्तै अब बेसिकली त्यो प्रेजेन्टमा बाँच्नेवाला कुरा एउटा मेसेज हो, त्यसलाई अझ हामीले एक्सप्लेन गर्न सक्छौँ, त्यसलाई इन्टरप्रेट गर्न सक्छौँ। म आज ओशोको सुन्दै थिएँ, अनि त्यसले भन्छ क्या त्यसमा प्रेजेन्ट नै हो परमात्मा हुन्छ नि, त्यसको फेरि अचम्म हुन्छ, पास्ट हुँदै होइन, फ्युचर होइन, प्रेजेन्टमा बाँच्छ होइन, प्रेजेन्ट नै सबै कुरा हो। सो यो गीतको पनि त्यही होइन, तिमीले स्पिरिचुअल जुन भन्यौ नि, अनि मलाई ओशोको याद आयो क्या, कि पास्टको कुरा होइन, सपनाको कुरा गर होइन, यसमा अलिकति राम्रो लागेको मलाई कुरा, रमाइलो कुरा गर, भोलि फेरि रुनु नै छ, भोलि फेरि एकान्तमा गएर रुनु नै छ, आज भेटेको छौँ, रात त्यसरी ढल्किनुभन्दा केही मिठो बात गर। अनि यसको बेस्ट पार्ट लिरिक्स वाइज चाहिँ अलि ल्याटर हाफमा रहेछ के। I just found out कि लास्ट ल्याटर हाफमा आऊ नाचौँ अँध्यारोमा जुनकिरी नाचे जस्तै, बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै, दुई कदम साथ हिँडौँ छुट्टिनु त छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। हो, यो अलि अलि राम्रो लाग्यो मलाई, ल्याटर हाफ चाहिँ अलि राम्रो लाग्यो, किनकि त्यसमा लिटरेरी डिभाइसेस पनि छ होइन, अनि दामी दामी।
फर्स्ट हाफ पनि I guess एकदम राम्रो छ, किनकि जस्तो कि हामीले प्रिभियस सङमा पनि डिस्कस गरेका थियौँ कि when you are making गीत, you can not make it एकदमै deep. You also need to communicate to the general audience, and by those standards, I think this is a great song lyrically as well.
That's true. Okay, alright, let's move on. त्यो पनि हो, कुरा ठिक भन्यो तिमीले। रातो रातो खुर्सानी ए होइन होइन, त्योभन्दा अगाडि संस्कार दाइको छ, रातो रातो खुर्सानी पिरो छ।
आकाशैमा चिलुडो।
I think he wanted to be funny there.
छेत्रीको छोरो छ।
I think it was a light-hearted.
So we are going to review that.
I am going to.
Are we going to review that?
Let's do that, man. Come on. Like, we're going to respect audience, right?
Of course, of course.
They want us to do this, so let's do this. Even if they want it to be just funny.
Yes.
रातो खुर्सानी।
Yes.
रातो रातो खुर्सानी पिरो छ।
That would be enough.
And what if he was not being funny, or he was not intending to be funny? He was really
He genuinely wants this song to be reviewed.
Yep, yeah.
Why are you laughing, bro?
I don't think I so No. The thing is, I know him.
Why are you laughing? Why are you laughing?
I know him. I have this personal relationship with him.
Okay.
So I don't think he was serious.
Okay.
Okay, when because okay, let's try to be serious. Okay, let's pretend that we're serious and let's really, really give it a neutral review.
I am serious.
है त्यसमा न्युट्रल रिभ्यू दिउँ त। खै कहाँ छ रातो रातो खुर्सानी छ। Let's play this है त।
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। Let's go! रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैचाङले। छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैचाङले। छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ।
ओके, let's मैले के सम्झेँ भन्दाखेरि यो प्ले भइरहेको थियो होइन, मैले सम्झेँ ओ ओके, मैले त स्टप गर्न सक्छु त, म त पुरै पुरै किन सुन्नु पऱ्यो।
Exactly.
Okay, so Vikas, start with you.
Some nice VFX, some nice VFX सुरुमा होइन, music video. Okay, so I don't think we should focus on the music video त्यति। त्यही the music is so catchy. The music is so catchy. You know the repetitive nature of it. That is so catchy that you cannot stop this song. होइन, song सकिहाल्छ and then you're okay.
Okay, मैले ठ्याक्कै कहाँ पज गरेको छु। Just look at his body, man. That's oh my goodness.
Yes, he's good at everything.
It's a VFX
He's good at singing, rapping,
and VFX and CGI.
dancing, yes, and making good त्यही मेरो लागि त काइन्ड अफ फनी नै हो यो सङ होइन। त्यो सुरुको जुन दुइटा लाइन छ नि कि के छ अरे सुरुको लाइन, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले। एभ्री टाइम that happens, फर्केर हेर मैच्याङले, I think कि the next line is different के, but the next line is same नै कि छेत्रीको छोरो नि हिरो छ। सो अगाडि पछाडि same line. I think the repetitive nature of it makes it addictive. अनि अरू अरू धेरै क्रिएटरहरूको भिडियोजहरू पनि मतलब यस्तै छ र कतिजनाको भाइरल पनि भएको छ। There is a song called Gucci and that is a I think 3 minute long song. अनि त्यो पुरा सङमा गुची मात्र छ कि, the only the word Gucci, except that कुनै वर्ड गुची।
Really?
You can check it out. You can check it out. Just Gucci, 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 just Gucci. And that song is hilarious. Yes, that's my take.
Okay. म के भन्छु भन्दाखेरि it has delivered what it has promised. I don't know. मतलब हामी त्यो स्ट्यान्डर्डले पनि हेरौँ न, why do we have to really get critical and things like that?
Entertainment.
So यसमा इन्टरटेनमेन्ट प्रमिस गर्छ दुर्गेश थापाले। मान्छेले दुर्गेश थापाको गीत सुन्छु कति बेला सुन्छ, सुन्न खोज्छ वा मान्छेले सुन्छ भन्दाखेरि त्यो सिरियस भएर थोरै सुन्छ, उसलाई प्रेमिकाको याद आउँदाखेरि थोरै दुर्गेश थापाको गीत गएर सुन्न थाल्छ, होइन? सो दुर्गेश थापाको गीत कतिखेर सुन्छ? यस्तै रिभ्यूको बेला वा फनी हुनलाई सजेस्ट गर्दा वा हुन्छ नि, होइन? Let's be serious. तर there are people who love नाच्नलाई, हु लभ दुर्गेश थापा अनि his songs, होइन?
साथीहरूसँग नाच्नलाई।
यत्तिकै त फलोइङ हुँदैन। मलाई सुरुमै जब यो गीत बज्यो नि, मलाई लाग्यो यो भोजपुरी गीत बज्यो कुनै, जसरी उडेर हान्यो नि।
The thumbnail, the thumbnail.
अनि the thumbnail, the videography and everything, it was a Bhojpuri सङको standard. अनि I guess इन्टरटेनमेन्टको लागि मात्रै पनि you can have better music and better lyrics. Let's be serious, होइन? इन्टरटेनमेन्ट नै यदि डेलिभर गर्नु छ भने बलिउडको हेरौँ न यहाँ, फेरि बलिउड ल्यायो भन्लान् मान्छेहरूले, तर बलिउडमा हेरौँ न गएर, मैले हलिउड भन्दिनँ तर बलिउडमा इन्टरटेनमेन्ट वा आइटम सङहरू पनि क्या लिरिकल हुन्छ। गुलजारकै कतिवटा आइटम सङहरू छ, होइन? तिम्रो यो दर्द डिस्को, जावेद अख्तरले लेखेको दर्द डिस्को, त्यो पनि यही यस्तै खालको जनरामा पर्छ नि, तर दामी छ त।
बिडी जलैले।
बिडी जलैले त्यही भनेको। अब ठ्याक्क कमसेकम त्यति त म्याच गर्न सकिन्छ होला नि। अब नेपाली इन्डस्ट्रीमा त्यो चाहिँ ल्याकिङ छ जस्तो लाग्छ कता कता मलाई। मतलब के छ भन्दाखेरि इन्टरटेनमेन्ट प्रड्युस डेलिभर गर्नु छ भने यस्तै यस्तै सिङ्गर राइटरलाई लिएर आयो अनि जे पायो त्यो लेख्न लाग्यो।
नै तर the basic जुन बेसिक डिमान्ड छ नि कि एटलिस्ट दुईटा लाइनको बिचमा कन्जुगेसन त हुनुपर्छ नि।
मतलब
लाइक रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। It is like कि त्यो हाम्रो इङ्ग्लिस टिचर एलएमजे सरले पोएम एउटा भन्नुहुन्थ्यो कि "Tea is hot, forget me not." So there is no relation between tea is hot and forget me not के।
Okay.
त्यस्तै रातो रातो खुर्सानी।
Exactly. I was going to make this point. Okay, thank you so much for pointing this out. म यो भन्नेवाला थिएँ। अनि I have like बोल, तिमी बोल्न खोजिरह हो? Have you completed your point?
Yes.
Okay.
No. So that is what I want to say.
Okay.
At least if you are using metaphor, at least complete that metaphor or conjugate that metaphor with something. It's just because you want to hero and piro. You want to just
Okay.
rhyme those. You keep that. And like if you see जुन ऱ्यापरहरू हुन्छ, even the rappers don't use rhymes if they are not conjugated के। लाइक हलिउड, लाइक एमिनेमको गानाहरू सुन्दा पनि सुन्दाखेरि लाग्छ कि कस्तो ऱ्यान्डम वर्डहरू युज गरिरहेको छ, but as soon as you start hearing them carefully, there is some relation, there is some conjugation. त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि लाइनमा एकदम त्यो बेसिक डिमान्ड हो कुनै पनि सङको।
Okay.
Doesn't matter what it promises to deliver.
I'm Okay. I'm dying to make this point, होइन? मैले धेरै दिनदेखि नोटिस गरिरहेको छु नेपाली गीतहरूमा जुन अलिकति रमाइलो खालको गीतहरू हुन्छ नि, कुटुम कुटुमवाला हुन्छ वा भेना मन पर्यो साली के, त्यस्तो गीतहरू कति छ नि नेपाली गीतहरू, उनीहरूमा त्यही प्रब्लम हुन्छ के, just for the sake of rhyming अगाडि एउटा जे पाइ त्यही हुन्छ, होइन? अनि त्यसपछि त्यसमा अनि जे पाइ त्यही हुन्छ क्या, मतलब एक्ज्याक्टली कन्जुगेसन हुँदैन। अनि I think यो कहाँबाट आयो भन्दाखेरि मलाई के लाग्छ, मेरो आफ्नै ऊ है, यसमा आफ्नै अजम्सन हो कि पहिला पहिला गीतहरू लेखियो अनि वा कविताहरू लेखियो जहाँ एक्चुली कन्जुगेसन थियो, त्यो मेटाफोर र त्यो नेक्स्ट लाइनमा कनेक्सन थियो। जस्तै अब के हुन सक्थ्यो कि अब कुनै जे पनि हुनसक्छ, मतलब कमिलाले पनि हात्तीलाई मार्न सक्छ अनि छेत्रीको छोरो पनि हिरो हुन सक्छ। There can be a relation, right? अब केही थियो नेपाली गीतहरू पहिला, अनि त्यसपछि मान्छेहरूले के भन्यो, ओ यसरी जे पाइ त्यही एउटा सेन्टेन्समा बोल्यो अनि अर्को सेन्टेन्समा जे पनि बोल्यो, राइम गरायो, गीत बन्दो रहेछ भन्ने। I think त्यसरी ट्रान्सफर भयो कता कता जेनेरेसनमा, अनि जे पाइ त्यही नेपाली गीतहरूमा आउन थाले। मैले कति लोकदोहोरीहरू म त्यस्तो पोइन्ट आउट गर्न सक्छु वा गीतहरू भन्न सक्छु जहाँ यस्तो छ के, मतलब के रुमाल हरायो, पानी पर्यो, असिना झऱ्यो, अनि छ नि एउटा गीत छ नि, पानी पर्यो असिना दाइको रुमाल भाउजूलाई म, मतलब के रिलेसन छ भाइ?
पर्यो असिना झऱ्यो।
त्यही हो, अब यहाँ पनि त्यही, यो त्यही कल्चरको प्रडक्ट हो कि होइन? रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरा नि हिरो छ। मैले छेत्रीको छोरा हिरो छैन भनेको छु र? छैन नि, प्लिज। के? Okay, let's move on.
Like नै there is a point कि सायद यो कुरा नेपाली फोक सङबाट नै आउँछ। लाइक जुन हाम्रो दोहोरी छ, उनीहरूमा चाहिँ एकदमै फास्ट सोचेर भन्नुपर्ने हुन्छ नि त, होइन? सो त्यो दोहोरीहरूमा यस्तो एकदमै प्र्याक्टिस हुन्छ कि पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
Good point.
It is very common in त्यो के भन्छ दोहोरीहरू।
I get it. त्यो दोहोरीहरू जुन दोहोरी साँझ हुन्छ।
अनि when हामीहरू पनि जब साथीहरूसँग बसेर दोहोरी खेलिरहेको हुन्छौँ, त्यो बेला पनि हामीले पनि यही गर्छौँ नि, होइन? तर not very good for content creation, yet it's a culture, cultural सङ्ग्सहरूबाट यता कपी हुँदै आउँदै गयो। But when you are doing for a content purpose of content creation, I don't think that is good, valuable, I guess. किनकि when you C old, अहिले भर्खरै हामीले ओल्ड नेपाली सङ्ग्सहरू हेऱ्यौँ नि, त्यहाँ त त्यस्तो छैन, होइन? It's something happened बिचमा जहाँ त्यो सङ्ग्सहरू प्रड्युस हुन कम भयो अनि
होइन, हामीले जुन सुन्यौँ नि ओल्ड सङहरू, त्यो सबै अर्कै अलिकति रोमान्टिक, स्याड अनि त्यस्तो जनराको थियो। इन्टरटेनमेन्टवाला I have seen this. अब यो पहिल्यैदेखि पनि छ कि, अरू गीतहरूमा पनि छ कि त्यो लाइन र यो लाइन कनेक्टेड छ, why is that just for the sake of rhyming भन्ने हुन्छ होइन, अरू गीतहरूमा पनि छ। एनिवेज, गुड पोइन्ट हो। मैले पनि यो कतै भन्छु सोचिरहेको थिएँ यो कुरा। Okay, let's go to the last song of the day, आकाशैमा चिल उड्यो, सुनिल पराजुली, र यो नुजद्वारा सजेस्टेड हो। So thank you Nuj.
आकाशैमा चिल उड्यो, धरतीमा छाया। दिउँसोभरि पारी पारी, दिउँसोभरि पारी पारी, साथी सङ्गी सँग भेला, बरु मलाई भेट्न आऊ है साँझको बेला है।
थिङ is, so यसमा पनि त्यो पोइन्ट छ के, यसमा पनि त्यो पार्ट छ नि। I think it's just Nepalese folk सङ्ग्सको त्यो कल्चर नै क्या, मतलब यसमा पनि त्यही छ। अब रिलेसन छ कि छैन, म I'm trying to look it up होइन। आकाशैमा चिल उड्यो, धरतीमा छाया, गाँठो पारी बाँधिराख मेरै चोखो माया। सो त्यो एउटा नेपाली सङको उ नै हो, एउटा ट्रेट नै हो। Okay, let's start with your comments.
Kind of. Again, are we going to discuss it on the same thing? I think we need to do a bit more research on this topic. Why does this happen? And this, I think this is common in many cultures across Nepal. Nepal is not a small country. It has tens of hundreds of cultures. And in many cultures, especially in the hilly and Himalayan regions, this thing is common, I guess. And that's what comes into these songs. Yes.
Okay, so we could just discuss the song, होइन? त्यो पोइन्ट बाहेक के अरू अरू कुराहरू हुनसक्छ नि त।
I want to hear your take on this.
First.
Okay, so मलाई चाहिँ what stood out to me is the music. Okay, यसको म्युजिक दामी छ। I guess हामीले आज गीतहरू जुन जुन सुन्यौँ नि, त्यसमा अरू सबै गीत सुनेको थिएँ मैले र यो गीत मैले सुनेको थिइनँ क्या। यो गीत चाहिँ नुजले रेकमेन्ड गरेर त्यही मान्छेले रेकमेन्ड गर्न सक्छ होइन। He's really into Newari music के। अनि त्यो नेवारीवाला थियो यसमा, त्यो स्वाद देखेँ मैले नेवारी देखेको।
I don't think
Newari थियो म्युजिक त्यो।
I don't think it is exactly Newari music.
त्यो
Newari music is a very I think very different from this.
होइन।
But let's say we don't know what exactly it is.
होइन। होइन, it was very Newari for me because I have seen Nuja अनि देम प्ले त्यो म्युजिकल इन्स्ट्रुमेन्ट्स तिनीहरूको क्या, नेवारीहरूको। अनि सुनिल पराजुली, इजन्ट पराजुली नेवारी लास्ट नेम होइन कि हो, थाहा छैन मलाई, नहुन नि सक्छ।
Parajuli is Bahun, I guess. Parajuli is Bahun.
Yes, Bahun, Bahun. Anyways, okay, I might be wrong होइन, तर यसको म्युजिक चाहिँ stood out for me and I think I am going to add this to my playlist के। म गाडीमा बस्दाखेरि म यो सुन्नेवाला छु किनकि म्युजिक मलाई दामी लाग्यो। अनि मैले यो गीत फर्स्ट टाइम सुनिरहेको भएर म लिरिक्स अझै ध्यान दिएर सुन्न खोज्दै थिएँ होइन। सो अनि त्यो जब लिरिक्स हेर्न थालेँ मैले, अनि I notice that हामीले जुन अघि डिस्कस गरेका थियौँ त्यही कुरा छ यसमा पनि। आकाशैमा चिल उड्यो, धरतीमा छाया, गाँठो पारी बाँधिराख मेरै चोखो माया। अब म कनेक्सन खोज्न खोज्दैछु, कनेक्सन पनि हुनसक्छ, के थाहा होइन। बास बैसामा समुद्रे पानी तरौँ तरौँ लाग्छ, फाँसी लागि झुन्डिएर मरु मरु लाग्छ, एहै तिम्रो त्यो कपालैमा। ओ दिउँसोभरि दिउँसोभरि वरिपरि साथीसँगै सँगीसँग भेला, बरु मलाई हेर्न आऊ है साँझको बेला, आहे पारीको जङ्गलैमा। माया प्रीति लगाएपछि दुनियाँको केटा जीवनमा म एकपल्ट नफस्ने को छ, आहै मोहनी जन्जालैमा। ओके, सो यसको अलिकति अलिकति युनिक वे अफ राइटिङ छ यसमा। अलिकति त्यो कन्भेन्सनल सङको जुन स्टाइल हुन्छ नि, त्योभन्दा फरक छ। ठ्याक्क टु लाइन्स अनि त्यसपछि रेशमको रुमालैमा, तिम्रो त्यो रेकरिङ, त्यो जुन गीतलाई कनेक्ट गर्छ नि एउटा रेकरिङ लाइन, रेशमको रुमालैमा, फेरि टु लाइन्स होइन, ए ए अनि फेरि अनि बी, तिम्रो त्यो कपालैमा, त्यसपछि दिउँसोभरि यताउता, अनि त्यसपछि पारीको जङ्गलैमा, अनि बैसमा समुद्रे पानी तरुँ तरुँ लाग्छ, फाँसी लागि झुन्डिएर मरु मरु लाग्छ, तिम्रो त्यो कपालैमा। ल जा, दिउँसोभरि दिउँसोभरि वरिपरि साथी सँगै सँगै भेला, बरु मलाई हेर्न आऊ है साँझको बेला, आहै पारीको जङ्गलैमा। Lyrics wise it didn't really convince me त्यस्तो साह्रो। I can see why Nuja would listen to song. And I think यसको बेस्ट पार्ट चाहिँ मेरो लागि म्युजिक नै थियो। That's it for me.
I guess yes, music एकदमै फ्यान्टास्टिक थियो यसको। त्यो राइटिङ प्याटर्न त एकदम कमन पनि छ, भ्यालिड पनि छ कि मरु मरु लाग्छ तिम्रो कपालैमा, होइन? लाइक त्यो जुन लास्टमा एउटा रिभिलिङ टच जस्तो छ कि होइन, लाइक मरु मरु लाग्छ अनि त्यसपछि झुन्डिएर तिम्रो कपालैमा के। सो I guess त्यसले चाहिँ सङले अलि बढी इन्ट्रेस्टिङ बनाउँछ। तर यस, मेरो लागि पनि यो सङमा म्युजिक बाहेक त्यस्तो बढी केही पनि थिएन। तर यस, मलाई लाग्छ कि यसमा पनि जुन नेपाली इन्डिजिनस इन्स्ट्रुमेन्ट्सहरू छ त्यो युज भएको छ, अनि that is very calming, very soothing for me.
यसमा अब यसमा अलिकति इमेजरीहरू चाहिँ मैले नोटिस गरिरहेको छु, मतलब भिभिड एकदम हुन्छ नि, त्यो भिजुअलाइज गराउने, जस्तै आकाशैमा चिल उड्यो, धरतीमा छाया, गाँठो पारी बाँधिराख मेरै चोखो माया, एहै रेशमको रुमालैमा, बैसामा समुद्र पानी तरौँ तरौँ लाग्छ। सो इमेजरी छ जस्तो लाग्छ मलाई अलिअलि। त्यति हो। I think we should invite Nuja अनि talk about it with him.
Yes.
Maybe we didn't see what he sees in this song, right? Okay, that's a wrap, I guess. So what Do you have to say overall about Nepalese song? Did we miss any other Nepalese good songs that we should have reviewed and that would have been a good representative of Nepali music? Do you think we missed something, or this is all we could manage, you know? What do you have to say?
I guess what we just saw, we asked for recommendations from people, and most of them recommended old songs. जुन हामीले रातो र चन्द्र सूर्य हेऱ्यौँ, that is also an old song, होइन? एउटा नयाँ सङमा मैले एउटा भनेको बुझिनँ मैले मात्र थियो, होइन? So this tells something about the Nepali music industry. Like people, if you go on street and ask 10 people, what is that one song that describes Nepali industry or that represents Nepali industry, अहिले सोद्धा पनि मान्छेहरूले त्यही नारायण गोपालको जमानाको वा गुलाम अलीले गाएको, होइन, गाजलु त्यो आँखा, होइन, त्यस्तो सङ्ग्सहरू रेकमेन्ड गरेर हुन्छन् कि। तर केही नयाँ आर्टिस्टहरू छन्, होइन, नेपाली मुभी इन्डस्ट्री, नेपाली म्युजिक इन्डस्ट्रीमा पनि। फर इक्जाम्पल प्रकाश सपुत, म्यासेज भन्दा पनि they are very good literary songs उसको चाहिँ। अर्को एउटा मलाई एकदम मन परेको सिङ्गर भनेको, आर्टिस्ट भनेको जेरुसा राई भन्ने हो। She is not creating content right now, but उसको जति पनि पुरानो कन्टेन्ट छ, एभ्रिथिङ is एकदम राम्रो। सो केही केही आर्टिस्टहरू मात्र छन् कि, एकदम कम आर्टिस्टहरू छन् जसको सङ चाहिँ मलाई मनपर्छ। म पनि whenever I want to listen to Nepali songs, I revert back to त्यो त्यही ओल्ड सङ्ग्सहरू, because that is a very rich treasure for me, होइन? अनि I can just go on consuming, consuming, consuming that, and I will never get bored of that. And when I go and want to listen to new Nepali songs, मसँग मुस्किलले तिन चारवटा आर्टिस्टहरू हुन्छ, which is I don't think what Nepali music industry deserves.
Okay, so म आफ्नो क्लोजिङ रिमार्क्स चाहिँ दुइटा, म बेसिकली दुइटा point, I'm going make two points, होइन? फर्स्ट, हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा अहिले के देख्छौँ भन्दाखेरि र पहिला के थियो, त्यो फरक के छ भन्दाखेरि अहिले जुन फेमस सिङ्गरहरू, जति नेपाली फेमस सिङ्गर अहिलेको सोच्दाखेरि जुन नामहरू दिमागमा आउँछ नि, they all write their songs by themself, they compose by themselves, होइन? अनि they also sing. तिनीहरू लेख्छन् पनि अनि कम्पोज पनि गर्छन्। रेयरली अरूलाई लेख्न लाउँछन् वा हुन्छ नि, तर सबै कुरा आफैले गरेपछि त्यो I don't think त्यो अलिकति टेस्टमा डिफ्रेन्स आउँदैन क्या। अनि एउटै एउटै स्टाइलको हुन्छ। अनि one person can not excel in all of them, right? It's so rare, एकदम रेयर हुन्छ त्यो काम। अनि त्यही भएर कमसेकम लिरिक्स अरूलाई लेख्न लाएर हुन्छ नि, अलि त्यो डिफ्रेन्ट स्टाइल ट्राई गर्नुपर्ने हो क्या। म हेरिरहेको हुन्छु, मान्छेहरू आफै लेख्छन्, आफै कम्पोज गर्छन्, आफै गाउँछन्। पहिलाको गीतहरूमा त्यो थिएन। नारायण गोपालले गीत गाउँथ्यो, कम्पोज गर्थ्यो धेरै भए, तर लिरिक्सहरू अरूले लेखेको हुन्छ। मैले देखेको जुन पनि हामीले सुन्यौँ, अघि पनि सुन्दाखेरि अलि अर्कैले लिरिक्स लेखेको थियो अनि नारायण गोपालले कम्पोज गरेर गाएको थियो क्या। अनि I think तिमी तिनटै फिल्डमा एक्सेल गर्नै सक्दैनौ नि, अनि त्यही भएर मिडियोकर कन्टेन्ट आइदिन्छ कि a song to be hit, to be super hit, all aspects should be covered, like all three aspects majorly, होइन? अनि you can not do that if you do it by yourself. सबै कुराहरू त्यो कस्तो भयो भन्दाखेरि सलमान खानले लिरिक्स पनि लेख्यो, कम्पोज पनि गर्यो, गायो पनि, एक्टिङ पनि गर्यो। अफकोर्स एक्टिङमा राम्रो गर्थ्यो होला। Okay, Vikas, you're pointing something out.
I think that is not a valid point. बलिउडमा त यसको काउन्टरमा म भन्न सक्दिनँ, तर हलिउडमा if you see, let's Taylor Swift, होइन, she writes her song, she makes her song and she sings her song. And
If you've seen, if you really paid attention closely, co-written by Taylor Swift भन्छ क्या, there will be pool of writers with her. उसले एक्लै लेख्दैन, if I'm not wrong. म सायद म रङ छुइनँ जस्तो लाग्छ मलाई, किनकि मैले सुनेको छु र हेरेको पनि छु। त्यो राइटर्समा अरू पनि हुन्छ क्या टेलर स्विफ्टसँग। टेलर स्विफ्टले सायद केही स्टार्ट गर्छ अनि अदर्स हेल्प हर हुन्छ नि, त्यो अलिकति शृङ्गारिक बनाउन, राम्रो बनाउन, पोएटिक बनाउन।
अनि त्यही पनि why would you bring Taylor स्विफ्टको गीतहरू? Do you like them? मतलब राम्रो हुन्छ भन्न खोजेको हो।
No, What? Yes, some songs are definitely, some songs are very, very good.
I think for that
तर why I brought Taylor Swift
Some songs are good because they've been written by others. Let's record an episode होइन, जहाँ हामी discuss गर्छौँ टेलर स्विफ्टको सङ ल।
I don't I
And let's research into this.
that would be hellish. That would be hellish. तर The thing, अहिले जुन सबैभन्दा रिसेन्ट एल्बम छ टेलर स्विफ्टको, I think that was her best album.
What is hellish?
तर why I brought Taylor Swift into this is she has variety. She has एकदम huge range if you see her songs. So
Okay, it's a thing of research. Then we should research into it and then we'll come back with English Hollywood songs and त्यसमा डिस्कस गर्नु पर्ला यो कुरा होइन। तर I still feel if you do all those three aspects which are very very different than each other, सिङ्गरले compose गरेको त्यस्तो राम्रो होला त भन्ने मलाई लाग्दैन। अनि सिङ्गरले झन् लेखेको त I don't think. लिरिसिस्टलाई राख न प्लिज, लिरिसिस्ट त्यत्रो छ त नेपालमा घुमिरहेको छ त, यहीँ छ त, यही एपिसोडमा छ त दुईजना। त्यत्रो मान्छेहरू चाहिँ जबलेस घुमिरहेको छ, प्लिज हायर देम यार। Please give opportunities to other people.
Yes, please hire lyricist. Yes. That is the bottom line.
Lyricist, they should Yes, that's the bottom line.
That is the bottom line.
That's my complaint. Maybe it's just personal problem that I'm discussing right now. अनि अर्को point that I was trying to make was like western touch आइसक्यो कि त्यो जति पनि यस्तो छ नेप्लिज मैले देखेको कम्युनिटीमा कस्तो हुन्छ, टु टाइप्स अफ लिसनर्स होइन, एउटा चाहिँ पुरानो गीत सुन्ने, अर्को चाहिँ नयाँ गीत सुन्ने। र मोस्टली पुरानो गीत सुन्ने मान्छेहरू पुरानै जेनेरेसनको मोस्टली अफकोर्स छन्, एक्सेप्सनहरू हुन्छन् अझै पनि, हामीले सुन्छौँ, हामीले पनि सुन्छौँ, नसुन्ने होइन। तर मोस्टली पुरानो जेनेरेसनको मान्छेहरूले पुरानै गीत सुन्ने, अनि नयाँ जेनेरेसन युथले गो टु सङ्ग्स उनीहरूको प्लेलिस्टमा हुने भनेको अहिलेको त्यो मोडर्न सिङ्गरहरूको सज्जन राज वैद्य भनौँ वा स्वप्न सुमन भनौँ होइन, अरू सुशान्त केसी, अनि उनीहरू सबमा त्यो वेस्टर्न टच आइसक्यो के, which is really annoying for me. किनकि खै किन किन त्यो मलाई कन्भिन्स नै गर्दैन, मलाई त्यो ठ्याक्क त्यो नेपाली सङ भन्ने लाग्दै लाग्दैन के, सबै वेस्टर्न नै साउन्ड गर्छन् उनीहरूको त्यो जुन कम्पोजिसन स्टाइल छ नि त्यहाँ नेपालीपन छँदै छैन। They losing नेपालीपन in the modern songs that they compose these days. अनि त्यसमा नेपाली के छ, बस शब्दहरू छ, अनि त्यो शब्दहरू पनि एकदम सर्फेस शब्दहरू, न त्यसमा केही थाकिसकेँ क्या म झन् त्यो साहित्य अलिकति साहित्यमा रुचि राखेको मान्छे, अलि लिरिक्समा ध्यान दिने भएर होला, त्यो दुई तिनवटा त्यो गुलाबी अनि त्यसपछि आँखा अनि माया, माया के हो भन्दै अनि माया यो हो, माया यो हो, माया त हेर्नु हो, माया त यो गर्नु हो, एकदम सर्फेस लेभलमा हुन्छ कि।
माया।
अनि
अहिले जुन यो ग्रुप अफ सिङ्गर्स भन्नुभयो नि, त्यो उनीहरूको मतलब उनीहरूको डिक्सनरीबाट दुई तिनवटा वर्ड if we remove, त्यो कोल्याप्स भइहाल्छ कि सङ्ग्सहरू। So yes, that is a problem.
त्यही। अनि that's why you need to hire lyricist, because लिरिसिस्टले ल्याउँछ क्या फरक।
That's why you
अनि you not going to work with the same lyricist, right? You अब जब लिरिसिस्ट हायर गर्न थाल्छौ, जब लिरिसिस्ट गीतहरूलाई कम्पोज गरेर गाउन थाल्छौ तिमी, rather than singing your own songs, तिमी डिफ्रेन्ट डिफ्रेन्ट लिरिसिस्टलाई भेट्छौ नि त, अनि डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्स आउँछ, शब्दावली बढ्छ। नेपाली गीतहरू सुनेर मैले लेख्न थालेँ भने म एक दुईवटा स्ट्यान्जा लेख्छु र त्यही हुँदैन कि मजै आउँदैन त्यो नेपाली। त्यही भएर मलाई अलिक एकदम लिमिटेड लाग्छ नेपाली। अब मेबी हामी केही मिस गरिरहेको थियौँ, मैले त्यही भएर मान्छेलाई सोधेको हो कि सजेस्ट गरौँ न गीतहरू, you guys suggest me songs that you think are discussion worthy, अनि they suggested us these songs. अनि based on these songs what I can say is Nepal music industry is not there yet. They've not arrived yet. Maybe they were a thing pastमा, because त्यो लोक गीतहरू अनि त्यो पहिलाको फोक सङहरू अझै पनि बलिउडमा छ, त्यसको एउटा हुन्छ नि नेपाली गीत भने त्यो राख्छन् कहिलेकाहीँ। अनि तिम्रो त्यो मलाई त्यो याद आएको अहिले ठ्याक्क त्यो एउटा छ नि अर्को मुखर्जी, have you heard him? Arko Mukherjee, Arko Mukherjee.
Yes, Arko Mukherjee. He's a Bangladeshi.
He's a Bangladeshi, But his song, Nepali गीतहरू कतिवटा अनि उसले जुन गाउँछ नि त्यो पुरानो गीतहरू के नयाँ नयाँ गीतमा हामीले नेपाली पनि घुमाइरहेछौँ र केही प्रब्लमहरू छ जुन एड्रेस गर्नुपर्छ।
Yes, Arko Mukherjee is a great writer पनि। आर्को मुखर्जीले लेखेको सङ्ग्सहरू पनि एकदम राम्रो छ। He's a great performer पनि। Yes, I guess the problem lies त्यो एक्ज्याक्टली वेस्टर्न म्युजिक त नभनौँ, अलिकति इन्डीलाई कपी गर्न खोजेको तर अनसक्सेसफुली होइन, लाइक इन्डिपेन्डेन्ट आर्टिस्टवाला फिल आउँदैन मलाई। अनि वेस्टर्न म्युजिक म्युजिकलाई अनुसरण गर्न खोजेको तर it's not what I would appreciate जस्तो। I would really want you to check out Jerusha Rai. She's a great artist. त्यो हिसाबले।
There are songs that are well written, well composed होइन, तर they're not into limelight yet हुन्छ नि, एकदम फेमस भएको सबैले सुन्ने।
स्वप्न सुमनको एउटा सङ त एकदम राम्रो छ। स्वप्न सुमनको एउटा त्यो अन्ध्यारो छ यो रात आज किन।
कुन? कसरी भनु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ।
तिमीलाई तिम्रो आँखामा
छ, कुनै कुनै गीतहरू छ अब, तर हामी जेनरल कुरा गर्छौँ नि, जेनरलाइज गर्छौँ। म के भन्छु भन्दाखेरि नि, हामीले बलिउडको इक्जाम्पल लिन सक्छौँ कि बलिउडमा अझै पनि त्यो जतिसुकै जे भन तर अझै पनि त्यो छ के, जुन एउटा इन्डियन कल्चर अझै पनि त्यसमा बाँकी रहेको छ र अनि अझै त्यही भएर चलिरहेछ। अझै पनि बलिउड सङहरू वान्स अ वाइल राम्रै आइरहेको छ, किनकि त्यसमा सबैको काम छ के। त्यहाँ एउटै सिङ अरिजित सिंहले गीत लेखेर गाओस् त ल कस्तो हुन्छ, श्रेया घोषालले गीत गाएर लेखेर गाओस् त। I have not heard them.
Varun ग्रोभरले लेखेर गाओस् त।
त्यही त।
वरुण ग्रोभरले गाओस् त।
अनि इन्डियन म्युजिक इन्डस्ट्रीमा पनि there are independent musicians होइन, who want to write themselves अनि sing their own songs. तर उनीहरूको गीत मलाई त्यस्तो साह्रो राम्रो लागेको छैन अझै पनि। त्यो छ नि, को जैन भन्ने छ नि एउटा, म त त्यो जुन वेस्टर्न खोइ उसले आफै लेख्छ, त्यसको लिरिक्सहरू मलाई त्यस्तो साह्रो मन पनि पर्दैन र
अनुभव जैन। काइन्ड
म त्यस्तो साह्रो त्यो युथहरूलाई एकदम कनेक्ट गर्छ, I don't know why होइन, एकदम सर्फेस लेभलमा हुन्छ लिरिक्स अनि म्युजिक पनि त्यस्तो साह्रो राम्रो लाग्दैन मलाई। अनि बलिउड म्युजिक भनेपछि त्यो अनुप जैन अफकोर्स पनि आउँदैन त्यहाँ। बलिउड म्युजिक भनेको बलिउड मुभिजमा अझै पनि
त्यही लाइक when त्यो जुन हामीले नारायण गोपालको जमानामा there was a batch of lyricist नेपालमा पनि होइन, कालीप्रसाद रिजाल भइहाल्नुभयो, अमर गुरुङ, अरू मान्छेहरू पनि थियो whose work was just to write होइन। त्यस्तो अहिले इन्डियन मुभी इन्डस्ट्रीमा there is a very good batch of lyricist, very like Javed Akhtar, Varun Grover and Amitabh Bhattacharya and
lot Piyush Mishra.
a lot, a lot. Piyush Mishra and
अनि छन्, धेरै छन्। Irshad Kamil, you're forgetting Irshad Kamil, man.
Irshad Kamil.
You're not going to
I would be haunted for that. Irshad Kamil. So yes, there is a very rich batch of lyricists.
Will you mention Manoj Muntashir? Manoj Shukla.
Yes, of course, of course. He's a great writer. He's a good, very good writer, Manoj Muntashir. So there is a very good batch of lyricists, or poets who became lyricists. We don't have that in Nepal. Like नेपालमा जसले मुभीहरूको लागि गीत लेख्छ, उसले मुभीहरूको लागि मात्र गीत लेख्छ कि, एन्ड that is very के भन्ने not par. For example, त्यो एउटा सङ थियो, दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी बिहे गरौँ भयौँ ठुला ठुला।
Hare Shiva.
That's Hare Shiva.
Like You can imagine a Muslim saying Hare Shiva. How frustrated I should be to say Hare Shiva being a Muslim.
Yeah, Allah.
Good one. Okay. So with that joke, I think we should conclude this now. It's gotten longer than an hour. All right. So with that note, हामी ऱ्याप अप गर्छौँ यो एपिसोडलाई र सायद हामी बलिउड सङ वा इङ्ग्लिस हलिउड सङ्ग्स हुन्छ नि, टेलर स्विफ्ट, त्यस्तो त्यस्तो बारे पनि डिस्कस गर्न सक्छौँ। ओके, सो त्यो भयो भविष्यको लागि। अहिलेको लागि हामी यहीँ रोक्छौँ। हेरिराख्नु हामीलाई अनि सजेस्ट गरिराख्नु अरू टपिकमा पनि। We'll be back with
Keep appreciating, keep liking, keep commenting, and please subscribe.
Oh yes, thank you. All right, bye bye.
Bye bye.